हेलो साथीहरू, welcome back to foods र ट्राभल युट्युब च्यानलमा। म आज फेरि पनि तपाईँहरूको बिचमा एउटा अर्को कुकिङ भिडियो लिएर आएको छु। र आज चाहिँ म तपाईँहरूको बिचमा विशेष गरी बफ, रायोको मासु है, बफ पकाएर पकाउन सिकाउनेछु। बफको मिठो तरकारी तपाईँहरू हेर्दै गर्नुहोला। हुन्छ, म अब पकाउनु गइरहेको छु। मैले ग्यास बालेर यता भाँडा बसालिसकेको छु। यसलाई चाहिँ लाटो कुकर भन्दो रहेछ होइन, र यसमा चाहिँ मजाले मासुहरू पाक्छ। मैले ग्यास बालेर भाँडा बसालिसकेँ। अब म यसमा तेल हाल्दैछु, हेर्नु होला। 4 केजी मासु, 3 केजी मासु हो, त्यही भएर अलिकति मजाले तेल हाल्नुपर्छ जस्तो लागेको छ मलाई है। महँगीको बेलामा तेलको भाउ बढाएको छ। यहाँ पफ छ अनि यहाँ तेल छ, हेर्नुहोस् त, तेल तातिँदैछ। तेल हालिसकेपछि म तपाईँहरूलाई के के हाल्ने त्यो देखाउनेछु। हुन्छ साथीहरू, म अब यसमा पकाउनु गइरहेको छु। पहिला नम्बरमा मैले तेजपत्ता हालेँ दुई चारवटा, त्यसपछि यहाँ पाँचफोरन, त्यसपछि त्यसमै मैले लङ, अलैँची होइन, अनि दालचिनीहरू पनि लिएर आएको छु, त्यो पनि हालिदिन्छु। मजाले पकाउँछु। ल, अब म यसमा प्याज पनि हाल्दैछु। अब एकछिन यसलाई ब्राउन हुन दिन्छु, म भुट्न दिन्छु। त्यसपछि म अदुवा लसुनको पेस्ट पनि हाल्छु। यो प्याज ब्राउन भइसक्यो। म अब यसमा लसुन र खुर्सानीको पेस्ट हाल्छु, त्यसपछि अदुवा पनि हाल्छु। 3 केजी मासु हो, त्यसै कारणले अलिकति धेरै नै चाहिन्छ। टेस्ट मिठो बनाउनुको लागि अदुवा लसुनको पेस्ट मजाले हाल्नुपर्छ है। मान्छेहरूले के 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 मसला हाल्छ, मलाई चाहिँ त्यो अरू मसलाहरूभन्दा पनि अदुवा लसुनको मसला चाहिँ, अदुवा लसुनको पेस्ट चाहिँ ठिक लाग्छ क्या। हुन्छ, म अब यसलाई भुट्न दिन्छु, मजाले भुटिँदैछ। यो भुटिँदै गर्दाखेरि मसँग बेसार लिएको छु, बेसार सानो स्पुनको बेसार अलिकति हाल्छु। काश्मीरी लाल मिर्च 1 स्पुन आदि, त्यसपछि जिराको धुलो लगभग 2 स्पुन आदि, त्यसपछि धनियाँको धुलो पनि 2 स्पुन जति हालेर अब फेरि यसलाई मजाले स्टियर गर्छु है। यसरी पाक्दैछ मजाले। अब म यसमा नुन हाल्छु स्वादअनुसार है, धेरै हाल्दिनँ, अलिकति। अहिले चाखेर हाल्ने हो, लागेन भने। यसरी मजाले पाक्दैछ। हुन्छ साथीहरू, मसला पाकिसकेको छ। म अब यो मासु हाल्दैछु है। यसरी मासु हालेर अब यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ यसरी चलाएर। अनि सबै चलाएर मसलाहरू मिक्स भएपछि म यसलाई छोपेर केही समयको लागि पाक्न दिनेछु है। त्यसपछि चाहिँ म अनि त्यसपछि यसमा म अर्को मसला अनि टमाटर हाल्छु। मासु पाक्दैछ। यसरी अघि सबै मरमसलाहरू हालेर मासु हालेर पकाएको छोपेर यसरी मैले पानी हालेको थिइनँ, यो मासुकै आफ्नै मासुबाट पानी यसरी निस्केको छ। अब यसलाई चाहिँ म एकछिन यही पानीमा पाक्न दिन्छु अनि यो मासुबाट निस्केको पानीलाई नसुकुन्जेल म यसरी नै पकाइराख्छु। त्यसपछि म टमाटर हाल्छु है। हेरिराख्नु होला, म तपाईँहरूलाई देखाउनेछु अझै। यसरी पाक्दैछ मजाले। यो पानी मैले हालेको होइन, यो मासुबाट निस्केको पानी हो। र मैले अघि के भनेको भन्दाखेरि यो पानी मासुबाट निस्केको पानी सुकेपछि चाहिँ टमाटर हाल्छु अनि अर्को पानी हालेर पकाउँछु भनेर भनेको थिएँ। तर मैले अलिकति यो कुकिङ पकाउने तरिका अलिकति चेन्ज गर्न सोचेँ। र म अब यो पानीलाई सुक्नु दिन्न है, यो पानीलाई सुक्नु दिन्न। अब यसमा म ब्ल्याक पेपरको धुलो अलिकति हालिदिन्छु यसैमा। सक्यो। अनि यसमा म अलिकति यो मिट मसला पनि बिएमसीको हाल्छु र टमाटर पनि म सँगसँगै हाल्नेछु। म यो टमाटर यो मसलाहरूलाई एकछिन मजाले पाक्न दिन्छु अनि यो मजाले पाकिसकेपछि पानी पनि अलिकति सुक्छ र पानी अलिकति सुकेपछि चाहिँ म यसलाई यो कुकरमा ट्रान्सफर गरेर अनि 10 सिटी जति लाउँछु। 10 सिटी जति लगायो भने यो मासु मजाले पाक्छ अनि खानुको लागि तयारी हुन्छ। हाम्रो बफ करी मासु यसरी तयारी हुँदैछ। कलर देख्नुहुन्छ, त्यो कलर चेन्ज हुँदैछ बिस्तारै बिस्तारै। अब म यसलाई चाहिँ यहाँ प्रेसर कुकरमा ट्रान्सफर गर्दैछु। प्रेसर कुकरमा हालेर म यसलाई केही सिटीहरू लगाउनु गइरहेको छु यसलाई मजाले पकाउनुको लागि है। अब म यताको ग्यासको फ्लेम अफ गरेर अब यतातिर मासुलाई ट्रान्सफर गर्छु है बिस्तारै। मजाले टमाटरहरूदेखि लिएर सबै मसलाहरू मिक्स भइसक्यो, पाकिसक्यो, भुटिसक्यो है। अब यसलाई चाहिँ म यसरी अफ गरिदिन्छु, पज गरिदिन्छु। हुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले प्रेसर कुकरमा अघिको मासु ट्रान्सफर गरिसकेँ। र अब यसमा अलिकति यहाँ मसलाहरू तल रहेको कारणले गर्दा म तातो पानी हालेर यसलाई मिक्स गरेर म यसैमा हालिदिन्छु, ताकि सिटी लाग्दाखेरि फेरि पानी कम भएर यसमा यो नडरोस् भनेर है। र यसको ग्रेभीलाई अलिकति बाक्लो बनाउनुको लागि मैले दुई तिनवटा आलु पनि काटेको छु, यो पनि हालिदिन्छु। यो अप्सनल हो, तपाईँले हाल्दा पनि हुन्छ घरमा आलु, नहाल्दा पनि हुन्छ, तर मलाई चाहिँ यो राँगको मासुमा यसरी पकाउँदाखेरि आलु हाल्यो भने मिठो लाग्छ। मजाले यो आलु पाकेर यसको त्यो ग्रेभीको थिकनेस चाहिँ आलुले मजाले बनाउँछ। अलिकति पानी हाल्छु, एड गर्छु, यति भएन हुन्छ। र अब यसलाई म मजाले बन्द गरेर 8-10 सिटी लगाउँछु नपाकुन्जेल है। हुन्छ, हेर्दै गर्नु होला, म अहिले एकछिनमा देखाउनेछु। हुन्छ साथीहरू, हाम्रो सिटी लाग्दैछ है। अब केही समयपछि यसलाई म निकालेर चेक गर्नेछु कतिको पाक्यो भनेर। हुन्छ साथीहरू, म एकचोटि यो खोलेर हेर्छु है कस्तो भएको छ। हुन्छ साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले यहाँ पकाएको सिटी लगाएको यतिको भएको छ है।
म अब यसलाई टेस्ट गरेर हेर्छु नुन। हुन्छ साथीहरू, हाम्रो आजको बफ कारी चाहिँ पाकिसक्यो र यहाँ यस्तो छ, मैले कुकरमा बनाएर त्यसपछि यो भाँडामा खनाएको छु। यतिको भएको छ है, ग्रेभी भएको छ, पाकेको छ, मिठो भएको छ। अब हामी यसलाई एकछिनमा भरे भरे सर्भ गर्नेछौँ। अब म यसलाई यत्तिकै राख्छु। धनियाँ पनि छ, म पहिला धनियाँ हाल्छु। यसरी माथिबाट धनियाँ हालेर म यसलाई छोपेर यसको फ्लेमलाई अफ गरिदिन्छु है। हुन्छ, धन्यवाद छ तपाईँहरूले यो भिडियो हेरिदिनु भएको लागि। यदि मन पर्यो भने हाम्रो भिडियोलाई तपाईँले लाइक अनि कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला अनि आफ्नो साथीहरूमा सेयर पनि गरिदिनु होला। हुन्छ, धन्यवाद।